अमृत दाई सुन्नु दाई,
ल भन्नु,
छोडिदिनु छोडिदिनु त्यस्तो।
अमृत दाई, त्यो सपोर्ट गर्नु नगर्नु त्यो हामी सबैको आफ्नो आफ्नो इच्छा हुन्छ होइन दाई?
इच्छा हो त, दिनेले दिन्छ, दिनेले क्युआरमा पैसा लगाइदिन्छ, दिन्छ।
अनि सुन्नु न दाई,
चन्दनले बिमारीको पैसा बच्चाको लागि दिएको लागि उठाउँछ।
सुन्नु नि दाई,
व्हिलचेयरको अस्ति भर्खर व्हिलचेयर दियो एउटा बाजेलाई होइन, व्हिलचेयर कुद्ने व्हिलचेयर दियो।
अमृत दाई, जस्तै कि होइन सहयोग गर्नु नगर्नु सबैको इच्छा छ। अब अमृत दाईलाई सहयोग गर्न मन लाग्छ, अमृत दाईले आफ्नो खुसीले सहयोग गर्नुहुन्छ, मलाई मन लाग्छ म आफ्नो खुसीले सहयोग गर्नुहुन्छ, अमृत दाईको दाईहरूले सपोर्ट गर्नुहुन्छ, सहयोग गर्नुहुन्छ। अनि उसलाई चाहिँ के को जेलस भयो दाई? उसले किन स्क्याम भन्नु दाई तपाईँलाई दाई?
है अब ऊ गर्दैन होइन। यता सुन्नु, यता सुन्नु, चितवनमा मैले स्कुलमा सहयोग गर्नु जाँदाखेरि भोटेनीर मैले सहयोग गर्दै गर्दाखेरि उसको बुवाले के भने एकदमै 20-22 वर्ष 50-40 वर्ष भयो बसेको, छोराछोरी पनि कोही छैन भनेर घर देखायो, लगेर गयो, उसको बाउले घर लगेर गयो, देखायो होइन। यो घर कति वर्षदेखि यस्तो छ भन्दाखेरि जुगौँदेखि यस्तै हो, वडाले पनि टिन पनि दिएन, के पनि दिएन। म एउटा पूर्वको मान्छेले होइन, ल तपाईँको घर बनाइदिने काम मेरो जिम्मा, साथ दिन्छस् भोटेनी?
अमृत दाई, यो
मुख कालो न कालो, मुख यति कालो लगाएको थियो, उसको बाउ पनि भागेको थियो त्यो घर बनाउनु खोज्दाखेरि।
अमृत दाई एउटा रोज फ्याल्दैछ नि, त्यो दाईलाई जोइन गरिदिउँ न दाई। रोज फ्याल्दैछ नि, DOST के नाम हो, डोस्टी के नाम हो, यस्तो भनिदियो। अनि सुन्नु अमृत दाई, भोलि म लाइभ खोल्छु, हेर्नु। अब त्यो बच्चालाई पनि, बच्चा सायद आउँछ भोलि, अहिले हस्पिटलमा छ कि कहाँ छ होइन, भोलि म ल्याउने कोसिस म चाहिँ गर्छु। त्यो तपाईँलाई पनि भनेको छ, स्क्याम गरेको छ त्यहाँ, भनेको 13,000 14,000 झन्डै रबिन दाईको मेरो मिलाएर 20,000 जति भ्युअर्स थियो दाई होइन। तपाईँसँग टाइम मिल्छ भने एकछिनको लागि आइदिनुहुन्छ दाई?
म आउनु सक्छु पनि, र ती भोटेनीको घर जानु पर्यो भने जानु सक्छु पनि।
चन्दन अमित, यो कस्तो हुन्छ भने त भ्युअर्सले देखिरहेछ, माया प्रेम दिइरहेछ, अब त्यो कहाँ त्यो व्यक्तिमा जानै हुँदैन नि,
ए भयो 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 अमृत धेरै नतात्नु के, छोडिदिनु।
होइन कि डनजी,
तात्नु हुँदैन, त्यो लेभल मिल्दैन क्या भाइ, अमित भाइ लेभल मिल्दैन क्या,
तातेको होइन, यो चन्दनले सत्य कुरो बोकेर आएको छ होइन। चन्दनले किन बोकेर आएको छ भन्दाखेरि चाहिँ होइन, अलवेज मलाई थाहा छ नि त है, दिन दुखीहरूलाई साथ सपोर्ट गर्दाखेरि कतिको तनाव हुन्छ भन्ने कुरो डनलाई पनि राम्रोसँग थाहा छ, डनले पनि राम्रो काम गरेको हेरेको छ
व्यक्तिमा नजाऊ क्या। अब एउटा
होइन दाइ, म त स्क्याम गरेको हौ कहाँ, अब त राम्रो काम गरेको भन्न मिल्छ त,
होइन।
त्यो तपाईँहरूले भन्नुहुन्छ डन छोडिदेऊ छोडिदेऊ यार, यत्रो अगाडि
स्क्याम गरेको।
चन्दन सर, चन्दन अब त्यो उसले
यत्रो मान्छेको
छोडिदियो के चन्दन, हामी सबै स्क्यामर हो त नि,
बेइज्जती गर्छ नि, त्यो कस्तो भने
सुन न, सुन न, भोलि म यो बच्चालाई पनि लिएर आउँछु।
छोडिदियो भयो त अब।
भोलि अगर ऊ घरमा भयो भने यो बच्चालाई लिएर पनि आउँछु, अमृत दाई पनि आउनुहुन्छ अनि म पनि हुन्छु। अनि कसरी हो स्क्याम त्यो चाहिँ भन्नु पर्यो कि हामीले कसको कसको पैसा खाएको छु, प्रुफ त ल्याउनु पर्यो नि त दाई।
प्रुफ त ल्याउनु पर्यो।
यार भाइ यस्तो के यो टिकटकमा मुला कसले के भन्यो, कसको सुहानी कसले उडायो, कसको प्राइभेट गिफ्टर भयो भनेर त मैले हिँडिस् भने भाइ तैँले कसैलाई भेरिफाई गर्न सक्दैनस्, यो मुला सोसियल मिडिया हो होइन।
भयो के, छोडिदेऊ चन्दन, आफूले गल्ती गरेको छैन भने किन हौ, आफू सरासर आफू राम्रो काम गर्ने हो के, छोडिदेऊ।
तैँले आफूले गर्ने कर्तव्य राम्रो गर्ने हो, त्यो कसले देख्ने कुरा देखिरहेछ त
चन्दन भाइ, जुन 10 वर्षको बच्चालाई तिमीले अहिले सपोर्ट गर्दैछौ नि भाइ, र तिम्रो
हजुर
भाइ। यहाँ गरेको भन्दा पनि नगर्नेले गफ गरेको बढी देखिन्छ, त्यही भएर तिमीले गरिरहेछौ, त्यो सकिहाल्यो, त्यो मुला सकिहाल्यो।
भ्युवर्सहरूदेखि लिएर सुन्नु न दाइ, सुन्नु न, म एउटा कुरा भनिदिन्छु। म मेरो बाजे, मेरो बाउ, मेरो दाइ, म अहिले समाजसेवी गर्दैछु है। र अर्को कुरो के हुन्छ भनेदेखि चाहिँ हो, हामीले टिकटकमा मागेर हामीले जसरी पनि हजुर 10 औँला जोडेर बाबा यो बिमारी फल्ना बिमारी यसो यसो 10 वर्षको बच्चा हो, उसको भविष्यको कुरो हो होइन, होइन
अमित भाइ मागेर भन्नु मिल्दैन क्या, त्यो तिमीसँग चाहिँ मागेर भन्न मिल्दैन क्या, त्यो मुजी घटिया हो क्या, त्यो मागेर भन्ने कुरै शब्दै ब्लक गर पहिला।
होइन। अनि अर्को कुरो के छ भनेदेखि हामी दाज जस्तै
मागेर भन्नु भन्दा तिम्रो एउटा काइन्ड हार्टेड, तिमीसँग हार्ट छ, कसैलाई सहयोग गर्छु भन्ने भावना छ, कोही दुःख पाएको मान्छेलाई मैले बोलेर चाहिँ मेरो बोलीले कसैको जीवन बाँच्छ भन्ने सोच्ने हिसाबले तिमीले गर्छौ नि, त्यो कुरालाई मागेर भन्ने होइन क्या। त्यो दिने मान्छे पनि बाई हार्टेड हुन्छ, ती माग्ने मान्छे पनि बाई हार्टेड हुन्छ क्या होइन।
अनि अर्को कुरो के,
अब त्यो त कस्तो भने त्यस्तो कुरामा लाग्नु हुँदैन क्या, त्यस्तो कुरामा लाग्यो भने चाहिँ के हुन्छ, आफ्नो लेभल डाउन हुन्छ क्या।
अर्को कुरो के रहेछ भने यो नेपालको कानुनमा हामीले यसरी मागेर दिनु पाइँदैन रहेछ भन्ने कुरो बुझेँ मैले।
यो कुरो पनि मैले कन्टस्ट बुझेँ होइन। र अर्को कुरो हामीले
होइन, मागेर दिने भन्दा पनि अब चाहिँ कस्तो पनि कोही नेपाल सरकारले गर्न सक्नु पर्यो नि त, कट्टु फुकालेर हिँड्ने अनि मान्छेलाई चाहिँ मर्न दिनु त भएन नि त।
अनि अर्को कुरो के हुन्छ भने अहिले चन्दन भाइले एउटा 10 वर्षको बच्चालाई लिँदैछ।
अब टिकटकमा एउटा जस्तो अमितकोमा आयो, चन्दनकोमा आयो, एउटा ल क्यान्सर पीडित छ यो चाहिँ छ भने ओहो मिडियाले वाच आउट गर्नु पर्यो नि त। मुजी बेलाडी बालेन होस् कि भालेन होस्, भाँडमे जाए होइन, मुजी गर्न सक्नु पर्यो नि त। त्यहाँ आएर चाहिँ भन्न सक्नु पर्यो, ओहो त्यो मिडियामा चाहिँ त्यो आएको छ है सोसियल मिडियामा, त्यो कुरालाई पिकअप गर, त्यो मुजी को हो त्यो बिरामी, त्यो बिरामी चाहिँ को हो होइन भन्नु पर्यो नि त।
अनि त्यही त दाइ, मलाई नि दाइ अरू हेर्नु दाइ गेममा
अब यस्तो
होइन मलाई व्यक्तिसँग
अमृत दाइलाई पनि
चन्दन चन्दन यहाँ सुन।
मतलब छैन होइन, as I am also Nepalese होइन, अब चाहिँ I will respect our minister होइन, तर
अब जो जसले सहयोग गर्न चाहनेले त्यतिकै नै सहयोग गरिहाल्छ। आफूले क्युआर राखेर हुन्छ या जे गरेर हुन्छ, आफूलाई सहयोग गर्ने दाताले सहयोग गरी नै हाल्छ होइन।
अनि गभर्मेन्टले गफ गर्ने भन्दा पनि गभर्मेन्टले चाहिँ काम गरिदिएर त्यस्तो चाहिँ ओहो मिडियामा आएछ भनेर गरिदियो क्या अरे।
त्यता पछाडि अरूले के भन्यो भने त्यो त पछाडि लाग्नु हुँदैन।
तर दाइ मैले होइन,
एउटा टिकटकर बिचरा मागिरहेछ, एउटा टिकटकरले एउटा कसैको जीवन बचाउन मागिरहेछ, गभर्मेन्टले आलु हेरेर बसेर हुन्छ भने त्यसलाई चाहिँ च्याप्प समातेर ओहो तँ त मागेर बसेर रहेछ, तँ त साँच्चीकै पीडित रहेछस्, त पीडित होस् भनेर
त्यही त अमृत दाइ, अमृत दाइ, अमृत दाइ होइन,
हजुर हजुर हजुर
ल ल्याम्मा उपचार गरिदियो त त्यो बिचरा मर्न लाने मान्छे बाँच्छ होइन।
अमृत दाइ,
हजुर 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 हजुर।
यहाँ टिकटकमा आउनै पर्दैन नि बिचरा, उसलाई अनुहार देखाउनै पर्दैन।
जिरो जिरो दाइ, एकछिन न दाइ।
हजुर फेरि।
त्यो।
पनि गेम खेलिरहेको छु, मलाई नआउँदाखेरि म कहिले पनि रोएको पनि छैन, मलाई चाहिएको पनि छैन। दाइले माया गरिदिनुहुन्छ त्यही खुसी छु। किनभने जल्नेलाई जल्न दिनु नि हो किन आकाश दाइले भन्नु त, दिपक दाई जल्नेलाई जल्न दियो, तिमी राम्रो काम गर्दैछौ भने हाम्रो समर्थन छ। मलाई एउटा कोइन्स नआओस्, मेरो चन्दनले राम्रो काम गरिरहेको छ भने तिमीलाई म सपोर्ट गर्दिनँ त, ल भन्नु त दाइहरू।
हो, तर राम्रो हुँदो रहेछ राजा। तर भोटेनले पनि नराम्रो चाहिँ भनेको होइन है चन्दन, एक प्रकारले उसले पनि सही भनेको हो नि। बिरामीको क्युआर उठाउनु भन्यो होइन कि के भन्यो?
भोटेनीले त सबै राम्रो भने हो, हामीले चाहिँ लेभल बनाएको पनि त्यही डोनेसन उठाएर भने त्यसमै चित्त नबुझ्नु।
अँ त्यही बिरामीको चाहिँ क्युआर कोड राख्नु भन्दै थियो क्या।
हामी रङ हो के?
एक त राम्रै पनि हो।
हाम्रो त ब्रदर हामी त्यही विषयमा छलफल गरेर दुनियाँ कुरा गरेर सबै चिज गर्ने भनेर फाइनल भएर बिरामी र चन्दनको जोइन्ट एकाउन्ट खोल्ने भने त हो नि। पछि चाहिँ एउटै एकाउन्ट बनाउनु भनेर नगरे त हो, गल्ती त हाम्रै त हो।
आउरा के गरेको नहान्नु न प्लिज, आउनु माथि पऱ्यो।
नत्र भने के हामीले एउटै एकाउन्ट खोलेर सबैजना गर्ने मिलेर जोइन्ट एकाउन्ट खोलेर गर्ने भन्ने प्लान त पहिला त्यही त भएको थियो। एकजना हाम्रो सिए 5 हो कि 5CK 5SK भन्ने ब्रदर आउनुभयो, जहिले पनि सहयोग गरिरहेको छ चन्दन, एउटै एकाउन्ट खोल त्यसैलाई कन्टिन्यू गर भनेपछि नै त त्यो गरे हो हामीले। नत्र भन्दा हामीले जोइन्ट एकाउन्ट खोलेरै बिरामीसँगै जोइन्ट एकाउन्टबाटै गर्ने प्लान त थियो हाम्रो।
ठिकै छ भाइ, अर्को पालि उसले अघि के भन्यो भने भुटेनले त्यो पनि आइडिया ठिकै हो। कुलबैले कहिले बारकोड राखेको छ भन्यो, ऊ जस्तै आफू हुनुपर्छ भन्ने पनि होइन, उसले के भन्नु खोजेको त्यो
छोडिदिनु के ब्रदर, यहाँ दुनियाँको नाम
अनि त्यसो त यस्तो पनि हुन्छ नि त ब्रदर,
सकिँदैन, हामीले के गर्ने भन्ने कुरा हो, हामी राइट छौँ कि रङ छौँ भन्ने कुरा हो।
कुलबैला जस्तो त यता पनि आउनु पर्यो नि त, त्यस्तो पब्लिक हुनु पर्यो, गिफ्टिङ आउनु पर्यो ऊ भाइलाई पनि त्यत्रोको लागि त थोडी।
होइन, त्योभन्दा धेर चाहिँ यता चन्दनले गर्छ क्या फेरि इन्डाइरेक्टली हेर्नु।
नै नै ठिक,
अँ त्यो कम्पेयर गर्नै मिल्दैन नि त्यो।
हामी रङ वे छौँ कि हामी राइट वेमा छौँ भनेर डिसिजन लिनु त हामीले होला नि त।
ठिकै छ राजा, म झरेँ ल, म झर्नु पर्यो यो यतिको बोर्डन यार त्यो without any knowledge I mean
ल म पनि निस्किन्छु चन्दन, म अब भ्याउँदिनँ, म अब भोलि साँझ आउँछु तिमी आएको टाइममा। त्यति बेलासम्म चाहिँ यसो दिपक दाईहरूसँग कसैसँग कुरा गरेर एकाउन्ट सेभ गरेर राखिरहेको चन्दन, मैले भनेको मान्छौ भने त्यसपछि भोलि साँझ उहाँलाई बोलाऊ।
अँ म पनि झरेँ चन्दन दाइ, ल सबैजना म पनि झरेँ है।
ल बाई सबैलाई।
ल हुन्छ दिपक दाइ, त्यही गरौँ दिपक दाइ, दाइ त्यही गरौँ होइन।
अनि
भोलि चाहिँ यो सबै
भोलि साँझ उहाँलाई बोलाऊ चन्दन, भोलि साँझ उहाँलाई बोलाएर चाहिँ त्यही लाइभबाटै चेक काटेर देऊ एकाउन्टमा भएको पैसा जति छ त्यति हुन्छ चन्दन। अब तिमीलाई अप्ठ्यारो पर्दैन भने चाहिँ त्यही गर ल। हुन्छ, म पनि निस्किन्छु, म चाहिँ अब बिजी हुन्छु, म भोलि साँझ भेट्छु तिमीलाई चन्दन है। तनाव र प्रेसर केही नलिक, कसैले केही भन्छ भने भन, त्यो एकाउन्ट खोलाउनको लागि जिम्मा लिनेवाला, त्यो अहिलेको सहयोगको लागि जिम्मा लिनेवाला मान्छे म भनिदिन्छु। कोही भएन भने पनि सबै गरे मैले होला। कसैलाई फिर्ता गर्नु पर्यो भने म फिर्ता गरिदिउँला। ढुक्क भएर टेन्सन नगरिकन आरामले बस, हामी छौँ तिमीसँग,
होइन होइन पर्दैन है। तिमी टेन्सन नलिक चन्दन होइन, ढुक्कले
बुझ्यौ नि?
हुन्छ दाइ, ल।
बस क्या।
ल ढुक्क भएर बस। कसैलाई फिर्ता गर्नुपर्ने भयो, मैले 5000 रुपियाँ पठाएको थिएँ, मलाई फिर्ता गरिदियो भन्ने मान्छे कोही निस्क्यो भने भन, त्यसको एकाउन्टमा म फिर्ता गरिदिन्छु पैसा।
म पनि लाइभ बन्द गर्छु दाइ। ल त हुन्छ दाइ, म पनि अब लाइभ बन्द गर्छु।
ल हुन्छ, ल ढुक्क भएर चिल भएर आनन्दले बस, टेन्सन नगरिकन। तिम्रो केही पनि गल्ती छैन, गल्ती हाम्रो, हामीले गर्दा तिमीले दुःख पायौ, त्यति मात्रै हो।
ल ल हुन्छ ल, चन्द्र दाई, आकाश दाई, सुभाष दाई, उमेश दाई,
हुन्छ भाइ, ल टेन्सन नलिऊ, ल
ल।
दाई।
ल हुन्छ चन्दन, ल तिमी अब गेम खेल, रेस्ट गर्नमा रेस्ट गर होइन,
ल टेक केयर चन्दन है, ल हुन्छ।
होइन, म लाइभ बन्द।
लाइभ बन्द गर अनि त्यसो त गर।
ल हुन्छ दाइ, ल दाइ, ल ल उमेश दाई, हाम्रो चन्द्र दाई,
ल हुन्छ।
हजुर।
दाइले पनि मलाई इनबक्समा के भन्नुभयो, भाइ क्युआर हालिदेऊ, म तिमीलाई बिरामीको नाममा केही सहयोग म पनि गर्न चाहन्छु होइन। दाइले भन्नुभएको थियो कि दाइ?
अँ।
अनि मैले चाहिँ तपाईँसँग किन मैले चाहेको भए म दाइसँग पैसा पनि लिन सकिन्थेँ कि सकिन्थेन दाइ, तर मैले किन नलिएको दाइ?
हो त।
त्यो भनेको म आफै गर्न सकिन्छु होइन। जहिले मलाई गाह्रो हुन्छ अनि बल्ल म दाइहरूलाई भन्छु होइन।
हो। हो।
आदि अनि मलाई गाह्रो भएको दाइ, किनकि दाइ क्यान्सरको लागि त धेरै पैसा चाहियो, त्यही भएर म सबै दाइहरूलाई भनेको हो कि दाइ।
ए।
यो मैले गलत गरेको दाइ।
त्यही त्यो गलत त गरेको होइन, त्यो त उसले त्यो खाएर बोलेको, त्यो त सबैलाई थाहा भएको बानी थाहा भएको हो त। सबैलाई थाहा छ त यो उसले खाएर यसरी बोल्छ यसरी गर्छ भन्ने। अनि उता उता अहिले अब माफ माग्छु यताउता भनिरहेछ भन्नलाई अब खै त्यो त अब तपाईँहरूको विचार। अब त्यो हुन त माफ मागेर अब त्यो फेरि फिर्ता हुने कुरो होइन होइन, जति बोल्यो होइन।
त्यही त दाइले पनि चाहिएको, म पनि दाइसँग दाइ 30,000 दिनु 50,000 दिनु म त लिन सकिन्थेँ होइन।
अँ,
र दाइसँग लिएर पनि मैले टिकटकमा नदेखाइ पनि हुन्थ्यो, दाइले त मलाई क्वेसन गर्नु हुन्थेन, मलाई यतिसम्म पनि विश्वास छ दाइ। तर म दाइसँग लिएन दाइ।
अँ, अँ।
यस्तो एकदम दाइ गाह्रो छ दाइ। ल त हुन्छ दाइ, दाइ ल दाइ, सुभाष दाइ, ल त हुन्छ, चन्द्र दाइ।
हुन्छ ल ल ल हुन्छ ल।
कत्रो बेइज्जत भएको गाई चाहिँ त्यो दाइले अहिले देखेको भए, त्यो बिरामीले अहिले लाइभ देखेको होला कि होइन होइन? उसलाई कति मनमा दुखी भयो होला है। आफ्नो छोरीको लागि एक त माथिबाट नै परेसान छ होइन, माथिबाट अब यसको छोरीको लागि
अघिबाट भाइ के भयो?
के भने म त अब लाइभ बन्द गर्न लाग्यो दाइ।
भयो।
त्यस्तो नगर भाइ, होइन? अब उसले भोलि आफ्नो गल्तीको एहसास, उसलाई आफ्नो गल्तीको एहसास भएको छ, उसले माफी माग्छु भनेर त्यस्तो सानो कुरामा चाहिने चाहिने भोलि तिमी हामी चाहिने भाइ यार। कहिले काहीँ फ्रस्ट्रेसन हुन्छ होइन, अब भनाभन हुन्छ त्यस्ता कुराहरू। भोलि नै तिम्रो सुरुमा माफी मागे तिम्रो गल्ती हो।
तर उसले पनि माग्नु पऱ्यो नि, म मागिदिन्छु ल।
होइन दाइ, भोटिनीको केही गल्ती छैन दाइ। भोटिनी तिमीले भनेको कुरा सही हो, मैले स्क्यान गरेको हो, सबै दाईहरूसँग मैले पैसा लुटेर मैले ब्याङ्क ब्यालेन्स जम्मा गर्दैछु। यो मैले माफी मागे भोटिनी, ल माफी मागे भोटिनी, ल
अरे भाइ हामीले तिमीले त्यस्तो भनेको छैन भाइ, तिमी आफ्नो मनगढन्त कहानी नसुनाउ न भाइ।
ल भोटिनी मैले माफी मागे ल है बाई ल ल मैले दिपक दाईसँग म दिनकै लुट्छु, मेरो जति पनि गिफ्टर छ भ्युअर छ सबैसँग म लुट्छु।
जिद्दी नगर, जिद्दी चन्दन, जिद्दी नगर, जिद्दी नगर, यस्तो भनेको छैन हामीले, जिद्दी नगर।
तिमीले भन्न खोजेको त्यही हो नि होइन? अबदेखि म लुट्दिनँ, माफी मागे। चल भाग ल ल त रबिन दाई म गएँ दाई, ल दाई है दाई भोलि खेल्नुपर्छ दाई गेम दाई, ल दाई ल मैले माफी मागे। भोटिनी अब तिमी ठुलो भयो होइन, तिमी ठुलो भयो है। अब म त अब गल्ती भयो, आजको दिनबाट सायद मलाई कसैले सपोर्ट पनि गर्दैन होइन, गर्दैन होला।
घमण्ड नगर चन्दन, घमण्ड नगर्दा हुन्छ, घमण्ड नगर्दा हुन्छ अहिले।
त्यही त घमण्ड मैले गरेको, मैले गल्ती स्वीकारेको त, मैले स्क्यान गर्न खोजेको हो, तर तिमीले चाहिँ सबै कुराहरू खोलिदियो होइन है। ल बाई ल भोटिनी मैले माफी मागेको भयो। तिमी ठुलो मान्छे हो, टिकटकमा प्रगति गर, तिमीलाई झन् भगवान्ले धेरै सपोर्टर दोस्, झन् धेरै गिफ्टर दोस्, तिमीलाई भगवान्ले धेरै भ्युअर्स दोस्, तिमी दिनकै माथि पुगोस् ल। तर तिम्रो बारेमा म अहिलेसम्म गलत कहिले पनि सोचेको छैन ल। तिमीलाई मैले बेस्ट फ्रेन्ड मानेको थिएँ।
अहिलेसम्म कसैको मुखबाट सुन त, चन्दनले मेरो बारेमा यस्तो यस्तो भन्छ, कतैबाट सुनेको छौ? कुनै होस्टरबाट, कुनै गिफ्टरबाट, कुनै भ्युअर्सबाट कहिले पनि सुनेको छौ? रिसको तालमा तिमीले पनि मलाई गाली गर्छौ, म पनि तिमीलाई गाली गर्छु, तर तिमीले भोटिनी के भन्यो पता छ? चन्दनले बिरामीको नाममा क्युआर राखेर यो गर्छ। यार यो भोटिनी तिमीलाई पता छ? तिमीलाई म त्यो सानो बाबु देखाउँछु, रुक ल है, रुक, अहिले नबोल, मलाई बोल्न देऊ अनि बल्ल चाहिँ बोल्नु, रुक। कता छ, कता छ रबिन दाई? हेर्नु दाई ल, मैले किनकि क्यान्सरको लागि नि रबिन दाई धेरै पैसा चाहिन्छ। अब रासन पानी घर सर भनेको नि त्यो म आफै गर्छु, म माग्दिनँ।
बुझेँ।
तर यो बच्चाको लागि, यो बच्चाले तिमीलाई के बिगारिदिएको थियो भोटिनी? ल तिमीलाई पनि सहयोग गर्नु मन लाग्छ भने भोटिनी तिमीलाई म यो दाईको क्युआर चाहिँ तिमीलाई म इनबक्समा दिन्छु, तिमी पनि 3-4 लाख रुपियाँ त हाल्न त सकिन्छौ।
अहिले
तिमीलाई पनि गिफ्टरले सपोर्ट गर्छ, तिमीलाई पनि भ्युअर्सले सपोर्ट गर्छ। ल यो कुरा चाहिँ लाइभमा नभन्नु, तिमी र म पर्सनली। ल भोटिनी आज जे होला देखा जाला। ल यो दाईको क्युआरमा, यो दाईको क्युआरमा तिमी पनि 2 लाख हाल, म पनि 2 लाख हाल्छु।
सुन म बोलौँ,
ल ल ल भयो ल।
सुन म बोलौँ, म बोलौँ, सुन सुन, बच्चा त्यस्तो बच्चा हाम्रो पनि छ ल, त्यस्तो बच्चा हाम्रो त्यो मै भने त्यो बच्चा फोटो नदेखाऊ प्लिज ल।
तर यो बच्चा देख भोटिनी, रुक रुक रुक, ल यो, ल यो बच्चा देख, ल यो बच्चा देख, ल हेर के बिगारिदिएको थियो तिमीलाई, के बिगारिदिएको थियो?
त्यो बच्चाको तिमीले केही बिगारिदिएको छैन, त्यो बच्चाले तिमीलाई केही बिगारिदिएको छैन ल, प्लिज त्यो कुरा नगर, बच्चाको नाम त्यस्तो लिएर नगर।
मेरो घरमा चाहिँ आएको थियो। ल बाई, ल गाइस, म लाइभ बन्द गरेँ ल।
त्यो बच्चाको के बिगारिदिएको छ तिमीलाई?
ए भाइ, उसको कुरा सुन
त्यो बच्चाको
ल
न, उसले त
के बिगारिदिएको छ बिचरा? त्यो बच्चाको फोटो नदेखाऊ प्लिज।
बाई रबिन दाई, तपाईँ भनेको मेरो जहिले पनि बेस्ट दाई हो र जहिले पनि दाई हुनुहुन्छ।
म तिमीलाई के भन्छु नि, तिमीले सहयोग गर्न मन छ भने सुन, सहयोग गर्न मन छ भने आफ्नो मनले गर्ने हो, कसलाई पनि यति लाख गर उति लाख कसैलाई पनि भने त्यस्तो बच्चा हाम्रो पनि छ,
र रबिन दाई भोलि खेल्नुपर्छ दाई गेम दाई। ल